हरेक दिन फरक फरक विषयवस्तु अनि फरक फरक अर्गनाइजेसनका फरक फरक भ्याकेन्सीहरूको जानकारी गराउने सन्दर्भमा आज पनि एउटा महत्त्वपूर्ण भ्याकेन्सी रहेको छ, जुन भ्याकेन्सी यो फाइनेन्सियल सेक्टरमा काम गर्ने व्यक्तिहरूका लागि, त्यो सेक्टरमा जब खोजिरहनु भएका व्यक्तिहरूका लागि महत्त्वपूर्ण रहन सक्छ। अझै महत्त्वपूर्ण त यो अर्थमा छ कि त्यहाँ चाहिँ एसएलसी अथवा एसई पास गरेका व्यक्तिहरूले पनि अप्लाई गर्न सकिन्छ, त्यसको निम्ति कुनै खालको चाहिँ अनुभव चाहिँदैन र एसएलसीदेखि माथि लिएर यो ब्याचलर्स र मास्टर्स गरेका व्यक्तिहरूले पनि अप्लाई गर्न मिल्ने खालका पोजिसनहरू छन्। हामी यो भ्याकेन्सीको बारेमा, यो अर्गनाइजेसनको बारेमा डिटेलमा छलफल गर्छौँ। यो सबै विषयवस्तुको बारेमा बुझ्नका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ, त्यसका निम्ति अनुरोध गरेँ। र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत छ। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ र हाम्रा प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनका निम्ति अनुरोध गरेँ। धेरैजना सर म्याडमहरूले कमेन्ट गरिरहनु भएको छ गण्डकी प्रदेशका विभिन्न जिल्लाहरू जस्तै स्याङ्जा, पर्वत, तनहुँ, लमजुङ, गोर्खा होइन, त्यसै गरी यता हाम्रो पाल्पा, म्याग्दी, मनाङ, मुस्ताङ लगायतका थुप्रै जिल्लाहरूबाट चाहिँ कमेन्ट गरिरहनु भएको छ। त्यति मात्रै होइन, यता नुवाकोट, रसुवा, धादिङ होइन, सँगसँगै हाम्रो काठमाडौँ, ललितपुर, भक्तपुर, रामेछाप, सिन्धुली, हुम्ला जुम्ला लगायतका थुप्रै ठाउँहरूबाट आफ्नो कमेन्ट गरिरहनु भएको छ। त्यसका निम्ति यहाँलाई म धन्यवाद दिन चाहन्छु। र हजुरहरू नयाँ जोडिँदै हुनुहुन्छ भने पनि कमेन्ट गर्नुहोला। कम्तीमा यो जिल्लामा चाहिँ हाम्रो साथीहरू हुनुहुन्छ है, त्यहाँको भ्याकेन्सी आयो भने हामीले जानकारी गराउनुपर्छ भन्ने खालको इन्फर्मेसन चाहिँ हामीलाई हुन्छ। सँगसँगै हजुरहरूलाई सिभी बनाउनु पर्ने भयो, कभर लेटर बनाउनु पर्ने भयो, कहीँ कतै अनलाइन अफलाइन फर्महरू भर्नुपर्ने भयो, जब पोर्टलहरूमा आफ्नो प्रोफाइलहरू चाहिँ बनाउनु पर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यसका निम्ति अनुरोध गरेँ र आजको यो भ्याकेन्सीमा चाहिँ अगाडि बढ्ने अनुमति चाहन्छु। कर्मचारी आवश्यकता भनिएको छ। प्रथम पटक प्रकाशित 2081 साल 6 महिना 2 गते प्रकाशित गरिएको हो र यस वित्तीय संस्थाको लागि होइन, यो चाहिँ के वित्तीय संस्था हो त भन्दा यहाँलाई त्यो पनि भन्छु, सेयर गर्छु। गणपति लघु वित्त वित्तीय संस्था होइन, गणपति लघु वित्त वित्तीय संस्थामा चाहिँ खोलेको भ्याकेन्सी हो। यो पछिल्लो समयमा एउटा अलिकति अहिले भइरहेको कुराकानीलाई जोड्न मन लाग्यो। पछिल्लो समयमा यो माइक्रो फाइनेन्सहरूमा, कोअपरेटिभहरूमा व्यक्तिहरू काम गर्न रुचाउनु हुँदैन, किन भन्दा त्यसको सिनेरियो अलिकति फरक खालको छ, अहिले इन्भाइरोमेन्ट फरक छ। संस्था कहिल्यै पनि आफैमा नराम्रो हुँदैन, त्यसको मिसन, भिजन र गोल जहिले पनि क्लियर नै हुन्छ, त्यो अनुसार चाहिँ बनाएर अगाडि बढिएको हुन्छ। अब संस्थामा आउने केही व्यक्तिहरूले त्यो संस्थालाई चाहिँ नराम्रो बनाइएको हुन्छ। संस्था नराम्रो भएको होइन, संस्थामा काम गर्ने व्यक्तिले संस्था नराम्रो बनाउनु भएको हो। यो cooperative field, micro finance field, finance field कहिल्यै पनि नराम्रो हुँदै होइन। यदि फिल्डै नराम्रो भन्ने हो भने म्यानेजमेन्ट पढेका विद्यार्थीहरूले कहाँ गएर काम गर्ने? सबैले ब्याङ्कमै मात्रै जागिर खोज्ने हो भने जागिर कहाँबाट पाइन्छ? पाइन्छ र पाइँदैन नि त। अनि तपाईँले ब्याङ्कमा जब खोज्नका निम्ति पनि तपाईँले पहिला नै कोअपरेटिभमा काम गर्नुभयो, माइक्रो फाइनेन्सहरूमा काम गर्नुभयो भने त्यो ग्रासरुट लेभलको सिस्टमहरू बुझ्नुहुन्छ, जसले गर्दा ब्याङ्कमा जब पाउनका निम्ति र ब्याङ्कमा माथिल्लो पोजिसनमा जम्प गर्नका निम्ति यसले सपोर्ट गर्छ। सो यहाँहरूले आफ्नो ठाउँ अनुसार कहाँनिर नजिक पर्छ अप्लाई गर्न सक्नुहुन्छ। अहिले पनि राम्रा राम्रा कोअपरेटिभहरू, माइक्रो फाइनेन्सहरू मार्केटमा छन्, जसले राम्रो डिभिडेन्ड दिन्छन्, अरू सेवा सुविधाहरू पनि दिन्छन्, राम्रो छ। तर केही संस्थाहरू केही व्यक्तिहरूको कारणले नराम्रो भयो होलान् र केही संस्थाहरू नराम्रो भयो भन्दैमा समग्र फिल्डलाई चाहिँ कहिले पनि नराम्रो भन्नु हुँदैन। यसमा पनि नेपालमा सुन्दर भविष्य नै छ, त्यस अवसर चाहिँ म देख्छु। सो अब यसले के खोजेको छ भन्दा शाखा प्रबन्धक, सुपरिवेक्षक, कनिष्ठ अधिकृत भनेको छ, केही भनेको छ। केही भनेको कम्तीमा 5-7 जना भन्दा बढी नै हो है। मैले ठ्याक्कै किन भनेर भनिनँ, एक दुईजना अथवा केही भएको भए नम्बर खुलाइन्थ्यो, धेरैजना भएको भएर नम्बर नखुलाइएको। अब यसमा अप्लाई गर्नलाई आवश्यक न्यूनतम योग्यता के हो त भन्दा स्नातक तह उत्तीर्ण गरेको र लघुवित्त वित्तीय संस्थामा 3 वर्ष कार्यानुभव वा प्रवीणता प्रमाणपत्र तह उत्तीर्ण गरी लघुवित्त क्षेत्रमा 5 वर्षको कार्यानुभव भएको भनेको छ। ब्याचलर्स गर्नु भएको छ भने 3 वर्ष अनुभव भयो भने भयो। तपाईँले +2 मात्रै गर्नु भएको छ भने पनि 5 वर्ष चाहिँ काम गर्नु भएको छ भने अप्लाई गर्न सकिन्छ। परीक्षाको किसिम अन्तर्वार्ता र कार्यालय कहाँ हो त वर्किङ स्टेसन भनेको अनुगमन कार्यालय मोगलिङ अन्तर्गत पर्ने शाखाहरू, मोगलिङ अन्तर्गत के के शाखाहरू पर्छन् त्यहाँ काम गर्नुपर्छ भनेको छ। प्रशिक्षार्थी सहायक केही भनेको छ। एसएलसी एससी उत्तीर्ण गरेको, पास गरेको, कम्प्युटर सम्बन्धी ज्ञान भएको तथा ग्रामीण क्षेत्रमा गई कार्य गर्न इच्छुक सवारी साधन र चालक अनुमति पत्र प्राप्त भएकोलाई प्राथमिकता दिइनेछ भनेको छ। यसमा विशेष अनुभव केही पनि भनेको छैन। यसको पनि परीक्षाको किसिम अन्तर्वार्ता हुन्छ भनेको छ। अब अनुगमन कार्यालय मोगलिङ अन्तर्गत गण्डकी प्रदेश र बागमती प्रदेशमा शाखा रहेका शाखा कार्यालयहरूमा चाहिँ काम गर्नुपर्ने हुन्छ र स्थानीय व्यक्तिहरूलाई प्राथमिकता दिइनेछ भनेको छ। हामीले असोजको 17 गतेसम्म यसमा अप्लाई गर्न सक्छौँ। अनि रित नपुगे अथवा म्याद नाघी आएका निवेदन उप कुनै कारवाही हुने छैन भनेको हामीले त्यसलाई एक्सेप्ट गर्दैनौँ भनेको छ। रितपूर्वक प्राप्त आवेदन मध्ये छोटो सूचीमा परेका उम्मेदवारहरूलाई मात्र छनौट प्रक्रियामा लागि सम्पर्क गरिनेछ भनेको छ। अनि कर्मचारी छनौट सम्बन्धी सम्पूर्ण अधिकार यस संस्थाको वित्तीय संस्थाको निहित हुने रहनेछ। सहायक श्रेणीको हकमा 18 वर्ष पुरा भई 25 वर्ष सरी 35 वर्ष ननागेको र अधिकृत श्रेणीको हकमा 18 वर्ष पुरा भई 40 वर्ष ननागेको त्यो व्यक्तिले अप्लाई गर्न सकिन्छ। अनि महिलाको हकमा चाहिँ त्यसमा 5 वर्ष जोडिनेछ भनेको छ, प्लस हुनेछ। अनि तपाईँले यसमा अप्लाई गर्नका लागि असोजको 17 गतेमा अप्लाई गर्न सक्नुहुन्छ। अप्लाई गर्ने दुईवटा तरिकाहरू छ। एउटा तरिका चाहिँ हामीले डकुमेन्टहरू तयार गरेर अर्गनाइजेसन इमेल ठेगानामा पठाउने, यहाँ इमेल ठेगाना दिएको छ। अर्को तरिका वेबसाइट दिएको छ, वेबसाइटमा गएर अनलाइन फर्म भर्ने है। हजुरलाई जुन सजिलो लाग्छ त्यो गर्नुहोला। यदि सिभी कभर लेटर तयार छ भने अप्लाई सिभी इमेल गर्ने कुरा अझै सजिलो हुन सक्छ नयाँ व्यक्तिका लागि। अब के के पठाउनु पर्छ त भन्दा जसमा हालसालै एउटा इच्छुक उम्मेदवारहरूले निवेदन भनेको एप्लिकेसन लेटर, हालसालै खिचेको पासपोर्ट साइजको फोटो हामीले सिभीमा राख्छौँ, नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, अनि तपाईँका शैक्षिक योग्यताहरू, बायोडाटा होइन, सबै कुराहरू तयार गर्नु पर्यो। र 15 दिनभित्र भनेको असोजको 2 बाद छोडेर 15 भनेको असोजको 17 गतेसम्म हामीले यो इमेल ठेगाना है NGT micro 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 vacancy@gmail.com, फेरि गरेँ NGT micro vacancy@gmail.com हजुरहरूले डकुमेन्टहरू पठाउन सक्नुहुन्छ। पदपूर्ति समिति लघुवित्त गणपति लघुवित्त वित्तीय संस्था लिमिटेड, केन्द्रीय कार्यालय शुक्ला गण्डकी 4 दुलेगौडा तनहुँ भनेको छ। यहाँहरूले यहीँ पुगेर पनि बुझाउन सक्नुहुन्छ, पुगेर बुझाउनुभन्दा इमेल पठाउनु चाहिँ राम्रो हुन्छ है त। यहाँले बुझ्नुभयो भन्ने मलाई लाग्छ, कस्तो लाग्यो, ठिक लाग्यो लागेन, यहाँले आफ्नो अमूल्य सल्लाह र सुझावहरूको यहाँहरूका सुझावहरूको अपेक्षा गर्दै यो भिडियो हेर्नका निम्ति हजुरले समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षा गर्दै आजलाई बिदा मागे। धन्यवाद, नमस्ते।